कार्यक्रम सञ्चालक भाइलाई आज नेपाल मगर लेखक संघ गण्डकी प्रदेश समितिद्वारा आयोजित 27औँ अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरका आजको यस कार्यक्रमको अध्यक्ष खड्क पामी आलेज्यू, त्यसै गरी प्रमुख अतिथि इरादा गाग्रीज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न जातिबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यू र विभिन्न निकायबाट पत्रकार ज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रमलाई सफल पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा तमु युवा चौधरी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्यादलो भन्न चाहन्छु। अब यो हुन त म अब अहिले यो 27औँ मातृभाषा दिवस यो मैले पहिलोचोटि यहाँ गैँडाकोटमा भएको थाहा पाएँ र खड्कपामी आलेज्यूले अस्ति भन्नुभयो र एउटा म्यासेज पठाउनु भयो र लेख पनि ल्याउनु भन्नुभएको थियो। त्यसै त्यस्तै म कार्यक्रम अरू अरू कार्यक्रमले अलिक व्यस्त भएको हुनाले ल्याउन सकिनँ। र हाम्रो हुन त म गोर्खा जिल्लामा जन्मेको मान्छे हो र गोर्खाको पनि यो पूर्वी भागतिर, पूर्वी जति पूर्व नेपालको पूर्व भागतिर जति हामी जान्छौँ गुरुङहरूले गुरुङ भाषा बोल्दैन, मेरो गाउँमा पनि बोल्दैन। र म यहाँ 28-29 सालतिर यहाँ गैँडाकोटमा आएँ र अनि मैले त्यस बेला मगर साथी र गुरुङ साथीहरूसँग सँगसँगै हिँड्दाखेरिमा म गुरुङ भाषा पनि मगर भाषा पनि टोटल्ली बोल्ने भइसकेको थिएँ, जानिसकेको थिएँ। तर भयो के भने अब सङ्गत बुँदाको फल भने जस्तो अब म चितवनतिर गएँ, 42बाट त्यस्तै 65-62 सालसम्म म चितवनतिर बसेँ र त्यो माहौलमा चाहिँ मैले यो भाषा बोल्ने मतलब त्यस्तो सङ्गतहरू मैले पाइनँ। नपाएको हुनाले सबै कुराहरू चाहिँ अलि म बिर्सिन गएँ। बिर्सिनु भन्दा कस्तो भने त्यो मगर भाषा बोल्न बोल्नु गुरुङ भाषा पनि बिर्सिन्छ, अनि त्यस्तो भएको हुनाले मैले बोल्नै छोडेको। र अहिले अब हाम्रो जस्तो मगरहरूको आँखा लिपि भन्छ होइन, गुरुङहरूको खेमा लिपि भन्छ, तमिहुला छोर्ती गुरुङ राष्ट्रिय परिषद र हाम्रो केन्द्रीय अध्यक्ष धनमान गुरुङबाट पनि यो भाषा सम्बन्धीलाई विशेष जोड दिँदै गएको विषय पनि यहाँहरूलाई म जानकारी गर्छु। र गण्डकी प्रदेशले अहिले सरकारी कामकाजीको भाषामा मगर भाषा र गुरुङ भाषालाई मान्यता दिने भनेको अवस्था छ। र त्यो गण्डकी प्रदेश सरकारले त त्यो कुरा त फालिदियो, र हामी बिच गुरुङ मगरहरू बिचमा चाहिँ राम्रो काम गर्यो भन्ने त भयो, तर त्यसको व्यवस्था गरिदिने कसले? स्थानीय निकायदेखि लिएर प्रदेश सरकारले पनि त्यसको लागि त भाषा सम्बन्धी विशेष व्यवस्था त त्यो सरकारले पनि त गरिदिनु पर्यो। र म के भन्न चाहन्छु भने अब यो देशमा यो भाषा लोप हुनुको कारण चाहिँ के भने 1910मा यहाँ यो देशमा मुलुकी ऐन लागू गर्यो राज्य सत्ताले। त्यो राज्य सत्ताले यो मुलुकी ऐन लागू गर्दै गर्दै त्यो बेला के गरे, एक धर्म एक भाषा र अरू भाषा बोल्न नपाइने भन्ने यो राज्य सत्ताले बनाइदिएको हुनाले हाम्रो धर्म संस्कृति भाषा लोप हुन गएको हो। र अहिले हामी अब अहिले 21औँ शताब्दीमा छौँ र अब हामी अहिले स्वतन्त्र छ भनौँ न, लोकतन्त्र आएको छ, आफ्नो मागहरू राख्न पाइन्छ होइन। त्यही भएको हुनाले अब हामीले सम्बन्धित निकायमा हाम्रो चाहिँ भाषा, मातृभाषाको लागि, मातृभाषा विकासको लागि कसरी हुन्छ त्यो कुरालाई चाहिँ राख्नुपर्छ, हामी एकजुट हुनुपर्छ। र अनि अघि हाम्रो पत्रकार तुर्बानज्यूले भन्नुभयो यो आदिवासी जनजाति महासङ्घले गर्नुपर्ने भन्ने कुरो, त्यो एकदम राइट कुरा हो, मलाई त्यो जस्तो लाग्छ। किनभने यो मातृभाषा भनेको सबै जातिहरूको, अब गुरुङ, मगर, नेवार, थारू होइन, अनि अब तामाङ, अनि अब भोटे भनौँ न, अरू अरू विभिन्न आदिवासी जनजातिमा जति 59 जात हामी छौँ, सबैको आफ्नो मातृभाषा छ है। त्यही भएको हुनाले आफ्नो भाषालाई चाहिँ अग्रपङ्क्तिमा लानुको लागि अब हामीले कसरी हुन्छ सबैले चाहिँ प्रयास गर्नुपर्छ र सम्बन्धित ठाउँमा माग पनि राख्नुपर्छ र आफूले यो कुरालाई अगाडि बढाउनुपर्छ र भन्दै अब मैले आज यो कार्यक्रममा चाहिँ जुन खड्कपानी आलेज्यूले विशिष्ट अतिथिको रूपमा बोलाएर आज यो कार्यक्रममा पहिलोचोटि हो यो कार्यक्रममा मैले समावेश हुन पाएको, यो एकदम मलाई एकदम राम्रो लाग्यो यो कार्यक्रम। र उहाँले आज यस कार्यक्रममा चाहिँ विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरी दुई शब्द शुभकामना राख्न दिनुभएकोमा कार्यक्रम आयोजक कमिटीलाई कपिल ज्योति गुरुङ राष्ट्रिय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। छ्यादलो जय।